So welcome to my channel everybody. आज बिहान बिहान बाहिर के आएछ हेरौँ है त। बिहान के भन्ने दिउँसो भइसक्यो, बिहानलाई कुरो। नमस्ते सबैलाई, फेरि पनि हाम्रो यो स्निकर रिभ्यू च्यानलमा हामी सबैलाई स्वागत छ। धेरै पछि फेरि यो सेकेन्ड रिभ्यू भिडियो हामीले निकाल्ने प्रयत्न गर्दैछौँ। अहिलेको हालसालको अवस्था हेर्दाखेरि हजुरहरूलाई थाहै छ कोरोना होइन, त्यसैले कहीँ पनि निस्किँदा बाहिर कहीँ जानु छ भने मास्क नलाइकन नहिँड्नु होला, किनकि यो आफ्नो लागि मात्र नभएर अरूको लागि पनि हो। तर अहिलेलाई मास्क खोलौँ है, अनि त्यसपछि जुत्ता पनि खोलौँ। So today what we got is gonna review is Dunk Low SB है। यो डङ्क भनेको चाहिँ नाइकको एउटा मोडल हो, जो मोडल को ब्रान्ड जस्तै जुन चाहिँ यिनीहरूले धेरै कलर थरीको कलरमा निकालिरहेको हुन्छ। यो जुत्ता सबैभन्दा पहिला निस्केको एटिजतिरमा हो, एटिज एरामा। एयर जोर्डन 1 निस्केको हल्का केही महिनापछि तिनीहरूले यो डङ्क चाहिँ फर्स्टचोटि निकालेको थियो। तर यो एसबी र एसबी डङ्क र डङ्कमा के फरक छ भने यो एसबी भनेको चाहिँ मेनली स्केट बोर्डिङको लागि फोकस गरेको जुत्ता हो यो, र डङ्क चाहिँ मेनली बास्केटबल खेल्नको लागि डिजाइन गरिएको जुत्ता थियो भने यो एसबी चाहिँ स्केट बोर्डरहरूको लागि हो। तर अहिले आजकलको मार्केटमा, यस जुत्ताको मार्केटमा हालसालै यो एसबी डङ्क र डङ्कको एकदम लोकप्रियता देखिएको छ। त्यसैले यिनीहरूको रिसेल भ्याल्यु पनि धेरै कोल्याब हेरी हेरी र कि त त्यसको स्क्यारसिटी हेरी हेरी एकदम धेरै नै रहेको छ। त्यो जानकारी पछि दिँदै गरौँला। यो जुत्ताको पनि रिसेल भ्याल्यु अहिले पछि म भन्दै जान्छु। So today what we got is a Nike SB Dunk Street Hawker भन्छ यसलाई। यो चाहिँ एउटा स्पेसल एडिसन जुत्ता हो, जुन चाहिँ खास चाइनिज न्यु इयरको लागि भनेर निकालिएको थियो, तर निकाल्ने सोच, डिजाइन गर्ने सोच थियो, तर लास्टमा आएर चाहिँ यसले चाइनिज खानेकुराको चाहिँ ऐना के भन्छ रिफ्लेक्ट गर्छ, त्यसको मोटिभ छ यसमा। त्यो अहिले मलाई पनि कुन कुन खानेकुराको मोटिभ छ यो जुत्ताले झल्काउनु खोजेको त्यो चाहिँ मलाई नि खासै याद छैन। एकछिन हजुरलाई म इन्टरनेटमा हेरेर ठ्याक्क पनि भन्छु जुत्ता रिभिलको गरेपछि। ल आउनुहोस्, आज यो जुत्ताको यो जुत्ता रिलिज भएको चाहिँ यो 2021 को जनवरीमा हो, 22nd हो कि I think. अनि यो जुत्ता चाहिँ अनलकिली मैले चाहिँ पाएन होइन, तर मेरो भाइले चाहिँ स्निकर एप्समा चाहिँ लकी भएर यो जुत्ता किन्न पायो, त्यसको हातमा पर्यो। र यो डङ्क र एसबी डङ्कको रिटेल प्राइस चाहिँ 100 युरो रहेको छ। 100 युरो $100 हुन्छ भने धेरै जस्तोको रिसेल भ्यालु 200 माथि हुन्छ। र हेरी हेरी कलर वे, कुनै कलर वे एकदम बास्केटबललाई फोकस गरेको कलर वेहरू एकदम के भन्छ यो फ्यान्सी अनि यो हाइप्ड कलर वेहरू छ भने त यसको प्राइस 300-400 भन्दा माथि जान्छ। ल आउनुहोस्, मैले त यसको जुत्ता हेरिसकेको छु। यो जुत्ता ल सबैभन्दा सुरुमा हजुरलाई देखाउने प्रयत्न गर्दैछु है त गाइस। सो यसको यो कभर पनि, जुत्ताको कभर, यो कभर पेपर पनि स्पेसल एडिसन रहेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो चाइनिज खानेकुराको रेसिपी अनुसारको के के त्यहाँ खानेकुरामा के के पाइन्छ त्यो त्यसको लेखेको छ। As example scrambled egg and salted turnip रे ब्याम्बु सुट के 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 लेख्दैछ। यो डबल पेपरमा प्याक गरेको जुत्ता हो भने यसको फर्स्ट लुक हेर्न जाँदैछौँ हामी। कस्तो लाग्यो साथीहरू? तर हजुरहरू अब अझै चकित हुनुहुन्छ जब हजुरले यसको दोस्रो यो लेफ्ट साइडको भने राइट साइडको हेर्ने बेलामा हजुर झन् चकित हुनुहुन्छ।
जसरी म भएको थिएँ। यो चाहिँ लेफ्ट साइड ए राइट साइडको जुत्ता। हेर्दाखेरि यो जुत्ता दुई थरी जुत्ता हो जस्तो देखिन्छ, किनकि दुईटा थरी थरीको कलर वेजमा छ, तर यो एउटै जुत्ता हो गाइज, यो वान पेयर अफ सुज है। सो यही नै रहेको थियो आजको जुत्ताको रिभ्यू। अलिक क्लोजअप म हजुरलाई देखाउने प्रयास गरिरहेको छु। यसको चाहिँ यो स्युड टाइपको लेदरमा रहेको छ भने यिनीहरू सब नर्मल लेदर, तर एकदम नरम खालको लेदर रहेको छ। यो टोय हिल चाहिँ हैन, टोय लेदर चाहिँ। यो लेफ्ट साइडको जुत्ता चाहिँ जे होस् प्राय सबै यो सुस र यो पछाडि यो फुलहरू भएको भाग बाहेक अरू चाहिँ स्युड लेदरले बनाएको रहेछ। यो चाहिँ यो फुलहरू भएको भाग चाहिँ कपडा जस्तो छ। यहाँ पछाडि देख्न सक्नुहुनेछ यो चाइनिज सिम्बल, जसले यो चाइनिज फुडको र चाइनिज न्यु इयरको मोटिभलाई रिफ्लेक्ट गर्न खोजेको थियो यो डिजाइनरले। यो डिजाइनरको नाम के रहेको थियो भनेपछि यो पनि चाइनिज डिजाइनर हो, जसले प्राय प्राय बेला बेलामा नाइकको जुत्ताहरू डिजाइन गरिरहेको हुन्छ। यसको नाम चाहिँ, त्यो डिजाइनरको नाम चाहिँ के रहेको थियो भने पोख्नै मैले बिर्सेँ। ज्यासन डेङ भन्ने नाम रहेको डिजाइनरको थियो यो जुत्ता, जसले चाहिँ अघि भने जस्तै यो चाइनिज खानाहरूको प्रतिबिम्ब गराउन खोजेको रहेछ। एज you can C, जुत्ता त लोभ लाग्दो छ नि हैन। मेरा हाततिर नजाउँ है गाइज, मेकानिकको हात यस्तै हो। यो राइट जुत्ताको भित्र हेर्नु सक्नुहुनेछ, यिनीहरूको इन्सोल पनि दामी रहेको छ पुरै प्याटर्नमा। यो त टाइगरको जस्तो प्याटर्नमा रहेको छ भने राइट लेफ्ट साइजको सुजको नि अर्कै रहेको छ प्याटर्न, आकस्मिक तरिकाको। मलाई चाहिँ मेरो विचारमा मलाई चाहिँ मन परेको जुत्ता चाहिँ यो, मलाई राइट साइड चाहिँ किन यो लेफ्ट साइडको भन्दा अलिक बढी मन पर्यो। तर मैले चाहिँ लाउने टाइपको मैले लाउने टाइपको जुत्ताको कलर वे चाहिँ होइन यो, तर सजाउनलाई ड्याम। मैले भाइलाई भनेको त्यसले मलाई सस्तोमा बेचिस् भने म किन्छु भनेको सालले मान्दैन, तर I am thankful for him to give, जसले गर्दा मैले यो भिडियो बनाउन पाएँ। ल अब यसको मोटिभको बारेमा जाउँ है त साथीहरू। अब यो लेफ्ट साइडको सुजबाट सुरु गरौँ। यिनीहरूले यो टोयको भाग, यो औँलाहरूको लेदरको भागले चाहिँ तिन तरिकाको खानाको तिन थरीको खानाको परिकारको झझल्को दिन खोजेको रहेछ भने यो भित्रको यो ग्रिन इन्सोलले चाहिँ एउटा के भन्छ तिनीहरूको गेडागुडीको सुपको झझल्को दिन खोजेको रहेछ पेकिङबाट। त्यो सुपको नाम चाहिँ डौजी भन्ने रहेको रहेछ भने यो अगाडिको भाग चाहिँ यो डोनटको, चाइनिज डोनटको चाहिँ प्रतिबिम्ब देखाउन खोजेको रहेछ कि झझल्को। नेपाली त्यति राम्रो छैन, त्यही पनि मिलाएर बुझिदिनु होला साथीहरू। अनि अरू हेरौँ के के छ यहाँ। एउटा चाहिँ पाउरोटीको पनि झझल्को दिँदैछ भनेर पढ्दैछु म भर्खर। यो भागले चाहिँ पाउरोटीको झझल्को दिन खोजे जस्तो छ। त्यही हो। यो भागले पाउरोटीको झझल्को दिन खोजिरहेको रहेछ यो लेफ्ट साइडको जुत्तामा। अनि यो कपडा, यो फुल जस्तो देख्नुभएको भागहरूले चाहिँ डोनटको, चाइनिज डोनटको भने यसले चाहिँ नि त्यस्तै के को अब थाहा भएन राम्ररी। ए यसले र यो हरियोले चाहिँ, यो अगाडिको भाग र यो पछाडिको हरियोले चाहिँ चाइनिज सुप, गेडागुडीको सुपको प्रतिबिम्ब दिँदो रहेछ। इन्सोल रे आउटसोल दामी छ। र अब हामी राइटतिर जाऊँ। सो गाइज, यो राइट साइडको जुत्ताकोले चाहिँ के झल्काउन खोजेको भने यिनीहरूको एउटा जेङदु हो कि के भन्ने हटपट भन्ने हजुरलाई थाहै होला, चाइनिज कोरियनहरूको फ्यान, जापानिज फ्यानहरूलाई थाहा होला होइन। त्यो च्याउच्याउमा सब पिरो पिरो त्यो पानी उमालेर यहाँ खाने त्यो हटपटलाई त्यो भन्छ। त्यसको झझल्को चाहिँ यो जुत्ताले गरेको रे। र त्यसको साथसाथै तिनीहरूको एकदम famous, world wide famous piquant sauce भन्ने हुन्छ, एउटा स्पाइसी सस, त्यसको पनि झझल्को यो जुत्ताले दिन खोजेको छ। यो ब्ल्याक कलरिङ, हल्का हल्का कालो कालो टाइपको कलर वेले। र यो आगो जस्तो यो फुलबुट्टे पहेँलो सेतो रातो टाइपको यो कलरिङ चाहिँ डिजाइनरलाई चाहिँ त्यो लिचीको दाउराबाट बलेको आगोबाट प्रेरित भएर बनाएको रे यो डिजाइन, जुन चाहिँ तिनीहरूले आफ्नो परिकार बनाउन युज गर्ने आगो रहेछ। र यो सुस भन्ने यही नाइकको यो लोगोलाई भन्दछ सुस। मलाई राम्ररी प्रनाउन्स गर्न आएन भने माफ पाउँ होला। सो यो सिल्भर लेदरमा रहेको छ। यो चाहिँ यसले चाहिँ यिनीहरूले ग्रिल गर्ने तिर झिर झिर जस्तै बनाउने त्यो हाँसको परिकारलाई झुन्डाउने फलामको टाँगुरालाई टाँगुराबाट प्रेरित भएको रे यो डिजाइन चाहिँ, यो कलर चाहिँ, यो सिल्भर कलर। अरू त त्यही हो गाइस, अरू खासै केही छैन। तर मलाई चाहिँ यो डिजाइन अहिलेसम्म मेरो कलेक्सनमा भएको जुत्ताहरूमध्ये यो डिजाइन चाहिँ, यो कलरको चाहिँ मलाई डिजाइन के अरे सजाउनको लागि म भने चाहिँ दामी लाग्यो। यही हो गाइज, यो जुत्ताको रिटेल प्राइस चाहिँ बजारमा निस्किने बित्तिकै 100 युरो 100 डलरमा निस्केको हुन्छ भने यो जुत्ताको त्यो सोल्ड आउट भन्ने कुरा अब यस्तो लिमिटेड जुत्ताको एक मिनटभित्र हुन्छ, एक मिनट भन्दा नि आधी सेकेन्ड, आधी मिनटभन्दा छिटो हुन्छ। लकिली यो जुत्ता हात पार्नेहरूले चाहिँ पक्कै पनि धेरैले रिसेल बेच्नको लागि भनेर किन्यो होला, मेरो भाइले जस्तै। त्यसले पनि 100 युरोमा हात पार्यो र त्यसको सोल्ड आउट हुने बित्तिकै यो जुत्ताको प्राइस 400 रहेको थियो भने अहिले त 450, 500 रहेको छ। एनिवेज गाइज, यस्तै जुत्ताहरूको भिडियो बिस्तारै आउँदैछ। हजुरहरू सँगसँगै म पनि, हामीले पनि सिक्दै जाने हो, हामी पनि लर्निङ बाई डुइङ भनौँ अब। यही गाइज आजको हाम्रो ग्राइन्ड। सो प्लिज हजुरलाई यो जुत्ता मन परेको खण्डमा, मन नपरेको खण्डमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो दुईटा जुत्ता, दुईटा तुना, दुईटा अझै दुई थरी कलरको तुना नि सँगै दिएको छ। ल साथीहरू, हजुरहरूलाई यो जुत्ता कस्तो लाग्यो? हजुरलाई मन परेको खण्डमा लाइक गर्नु नबिर्सिनु होला। हाम्रो च्यानल भर्खरबाट सुरु गरेको होइन, स्टिल ग्राइन्डिङ। यदि तपाईँहरूले साथ दिनुहुन्छ भने प्लिज साथ, हजुरहरूको साथको आवश्यकता छ हामीलाई। र त्यही हो, हेर्दै जाऊँ। नेपाली स्निकर कम्युनिटीमा अहिले बिस्तारै हाइप पनि बढेको देख्दैछु मैले। जस्तै मैले यो मेरो यो युट्युब च्यानल खोल्न एकदम मोटिभेसन मिलेको भनेको चाहिँ मलाई एउटा युट्युब च्यानल छ कमन लाइफ भन्ने, म मिलेछ भने तल लिङ्क लेखिदिन्छु, हजुरहरूले पनि चेक गर्न सक्नुहुन्छ। उहाँ चाहिँ एउटा दाई दुबईमा बस्नुभएको दाई हो, उहाँले पनि यस्तै स्निकर कलेक्सनबाट युट्युब भिडियो बनाउँदै जाँदा मलाई पनि मोटिभेसन आएर मैले बनाएको। र लास्ट टाइम मैले अझै अरू झन् दामी बबाल बबाल स्निकर हेडहरू देखेँ, जस्तै एउटा स्निकर एस्ट्रल भन्ने कम्युनिटी रहेछ, एउटा ब्रो जापानको, उसको त बिजनेसै अब दामी दामी हो। यदि हजुरलाई त्यो स्निकर एस्ट्रल भन्ने थाहा छैन भने म लिङ्क लेखिदिन्छु र go check them out, they got fire shoes है। अनि बिस्तारै हाम्रो पनि त्यही लेभलमा जान्छ कि भन्ने प्रयास हजुरहरूको साथ सँगसँगै बढ्दै जानेछ। र सो त्यही हो, thank you this both motivator for my YouTube video. Not only they are my motivator, हजुरहरू पनि हुनुहुन्छ, मेरो साथीभाइहरू हुनुहुन्छ र सबैले साथ दिएमा सबैजनाले मेरो सबैजना अब यो हाम्रो एउटा फ्यामिली नै हो भनौँ अब। ल हजुरहरूलाई अब यो जुत्ता कस्तो लाग्यो होइन, कस्तो लाग्यो हजुरहरूले यो भिडियो हेर्नु भएछ भने कस्तो लाग्यो प्लिज आफ्नो के भन्छ आफूलाई के कस्तो लाग्यो त्यो लेख्न चाहिँ नबिर्सनु होला। त्यही हो गाइस, यो एसबी डङ्क र डङ्कमा के फरक छ त्यो चाहिँ म एउटा डङ्क हात पर्यो भने चाहिँ हजुरलाई दुईटा यो एसबी डङ्क र डङ्क साइड साइडमा राखेर एउटा कम्पेरिजनको भिडियो बनाउने छु। र आजलाई यति नै। अब अर्को भिडियोमा म Air Jordan 5 muslin off white collab चाहिँ ल्याउने प्रयास गर्नेछु। अरू त त्यही हो साथीहरू, सबैहरू कोरोनाको बेलामा अरू जे लाउनु बिर्सिन होइन, अब कोरोनाको बेलामा यो मास्क लाउनु चाहिँ नबिर्सिनु हो कि। हुन त यो मान्छेले यो त्यो भन्छ, यो अब के हो हामीलाई बुझ्न गाह्रो छ। त्यही पनि धेरै मान्छेहरू कोरोनाले गर्दा धेरै तडपिरहेको हुनाले गर्दा अब यो चिजलाई चाहिँ हेलचक्राइ नगरिकन please put your mask on and stay safe, stay healthy, take care. अनि जय नेपाल, सबैलाई नमस्ते, thank you for the, अनि please don't forget to like, share and subscribe guys.
Can't wait no time is a game, so I just put it all my way. All I need is love, all I need is love, 사랑을.